नमस्कार साथीहरू, म आज दुईवटा विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। विशेष गरी यी प्रश्नहरू महिला आयोगको गठन व्यवस्थासँग सम्बन्धित छन्। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा राष्ट्रिय महिला आयोगको गठन कसरी हुने व्यवस्था छ? यसको उत्तर रहेको छ, नेपालको संविधानको धारा 2052 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था छ, जसअनुसार नेपालमा एक राष्ट्रिय महिला आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय महिला आयोगका अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिले गर्ने, आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। यसरी नियुक्त अध्यक्ष तथा सदस्यको पुनः नियुक्ति नहुने र सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिने व्यवस्था छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने, तर कुनै राजनैतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन गर्ने तथा कुनै विषयको अध्ययन अन्वेषण गरी राय मन्तव्य सिफारिस पेश गर्ने पदमा नियुक्त भई काम गर्न बाधा नपुर्याउने व्यवस्था छ। प्रश्न नम्बर 2, हालको व्यवस्था अनुसार देखाएका निकाय आयोग कुन मन्त्रालयको कार्यक्षेत्रमा पर्छन् लेख्नुहोस्। गरिबी निवारण कोष, नेपाल राष्ट्र बैंक, सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय किसान आयोग, निर्वाचन आयोग, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय अनुसन्धान विभाग, महालेखा परीक्षकको कार्यालय र राष्ट्रिय महिला आयोग। नेपाल सरकारका कार्य विभाजन नियमावली 2074ले हाल नेपालमा 21वटा मन्त्रालय रहने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार उपरोक्त निकाय आयोग देखाएका मन्त्रालयको कार्यक्षेत्रमा पर्छन्। 1 नम्बरमा गरिबी निवारण कोष प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, नेपाल राष्ट्र बैंक अर्थ मन्त्रालय अन्तर्गत, सत्य निरूपण तथा मेलमिलाप आयोग कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत, राष्ट्रिय मानवाधिकार आयोग प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत, राष्ट्रिय किसान आयोग कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, निर्वाचन आयोग गृह मन्त्रालय, राष्ट्रिय सूचना आयोग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत, राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत, महालेखा परीक्षकको कार्यालय अर्थ मन्त्रालय अन्तर्गत, राष्ट्रिय महिला आयोग महिला बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत। धन्यवाद।